गत वर्ष जुलाईको अन्त्यतिर इङ्ल्यान्डको साउथ पोर्टमा एउटा घटना घट्यो। घटनामा एकजना 17 वर्षीय बालकले तीनजना 5, 7 र 9 वर्षका उमेरका बालिकाहरूलाई मल्टिपल स्ट्याबिङ अर्थात् छुराले धेरै पटकसम्म घोचेर हत्या गरे। तत्कालै पुलिसले उसलाई समात्यो। एकजना मान्छेले इन्टरफेयर गरे र त्यो मान्छेको सहयोगमा पछि पुलिसले ती हत्यारालाई समात्यो। इनिसियली उसले आफूले नगरेको भनेर क्लेम गरे। पछि केही महिना पछाडि उसले आफूले हत्या गरेको स्वीकार गरे। त्यो बिचसम्ममा पुलिसले भोलिपल्टदेखि नै एक किसिमको समाचार या सूचना बाहिर निकाल्यो। सूचनामा एकजना अफ्रिकाबाट माइग्रेट भएको केटाले हत्या गर्यो भन्ने सूचना लिक गर्यो। नतिजा सडकभरि मान्छेहरू अफ्रिकाबाट माइग्रेट भएर जुन आउने African migrant, illegal African migrant भनेर कुरो गरे। प्रहरीको सूचनाको आधारमा जुन पानी, विशेष गरी पानी क्रस गरेर इलिगल्ली आउने गर्दछन् अफ्रिकन माइग्रेन्टहरू, ती माइग्रेन्टहरूप्रति स्ट्रेटली मान्छेहरू रिसाए र सँगै सरकार या सरकार सञ्चालकहरूप्रति पनि रुष्ट भए मान्छेहरू। सडकमा मेसेज छताछुल्ल, मेसेज सोही अनुसारको मेसेज छताछुल्ल भयो, अर्थात् सन्देश सडकमा देखिन थाल्यो। त्यो सूचनासँगै अर्को सूचना पनि उसले लिक गरेको थियो, अफ्रिकाबाट जुन इलिगली माइग्रेट भएर आएको केटा जो मुस्लिम हो। अझ के चाहियो? अझ मुस्लिम इमिग्रेन्टहरू जो इलिगली आउने गर्छन् ती मुस्लिम इमिग्रेन्टहरूप्रति झन् पूर्ण रूपमा मान्छेहरू रुष्ट भए। र पछाडि केही महिना पछाडि जब सत्य तथ्य बाहिर निस्कियो, सत्य तथ्य फरक थियो। सत्य तथ्य थियो एकजना 17 वर्षका बालक जुन अफ्रिकन ओरिजिनका हुन्, जसका बाबुआमा इङ्ल्यान्डमा इलिगल इमिग्रेन्टको रूपमा सायद आएका थिए र यिनी इङ्ल्यान्डमै हुर्के बढेका एकजना 17 वर्षका पछाडि चाहिँ उनको बिहेभियरल टेन्डेन्सीको बारेमा पनि कुरो गरियो। बिहेभियरल टेन्डेन्सी स्कुलदेखि नै उसको बिहेभियरल टेन्डेन्सी राम्रो नभएको भन्ने खालको सूचनाहरू पछाडि बाहिर आयो र समाचारहरू पछाडि सोही अनुरूप छताछुलो भयो र यी बालकलाई पछाडि लगभग उनी बालिग भए पछाडि 18 वर्ष पछाडि, 18 वर्ष चान्चुन हुन लागिसके पछाडि, त्यस पछाडि 52 वर्षको सजाय हुने भनेर कोर्टले फैसला गर्यो। The damage done. सडकभरि ड्यामेज गरिसकेको थियो, ड्यामेज भइसकेको थियो। धेरै मुस्लिम कम्युनिटीहरूमा ड्यामेज पुगिसकेको थियो, धेरै इलिगल इमिग्रेन्टहरूप्रति ड्यामेज पुगिसकेको थियो, भइसकेको थियो, धेरै अफ्रिकनहरूप्रति ड्यामेज भइसकेको थियो। हो, आज म ठ्याक्कै यो do the damage थियोरीको बारेमा केही उदाहरणसहित थोरै बोल्नेछु। Do the damage theory भनेको के हो भन्दाखेरि कुनै पनि एउटा घटना घट्यो भने त्यो घटनासँग सम्बन्धित अफवाह पहिले नै फर्काइदिने, फैलाइदिने, यो तहको अफवाह फैलाइदिने कि जसले सुन्दछ त्यो मान्छे पहिले त जोसुकै पनि मान्छे कुनै एउटा घटना घटिसके पछाडि त्यो पनि एक किसिमको अलिक टेरोरिस्ट जस्तो देखिने खालको घटना, अलिक आतङ्कवाद जस्तो देखिने घटना, अलिक त्रास फैलिने खालको घटना, इजिली सेन्टिमेन्ट क्याच हुने खालको घटना अथवा इमोसन जोडिने खालको घटना, त्यस्तो घटना घटिसकेपछि वा इन्टेन्सनली घटाइसके पछाडि त्यस पछाडि त्यो घटनाको लाञ्छना एउटा कुनै व्यक्ति, समूह वा अर्गनाइजेसन लाउने र त्यस पछाडि त्यो अर्गनाइजेसन, व्यक्ति, समूह प्रति एक किसिमको मान्छेमा नकारात्मक भावना पैदा गराइदिने, त्यो तहसम्म कि त्यो भावना सडकमा छताछुल्ल होस्, त्यो भावना वर्षौँसम्म, दशकौँसम्म पनि पछाडिसम्म गइरहोस् र कतिपय मान्छेहरूले उदाहरण लिँदै गर्दाखेरि पनि या भनौँ सूचना पहिले जे सङ्कलन गरेका हुन्छ त्यही सूचनालाई नै पछाडिपट्टि त्यो सूचनालाई पूर्ण रूपमा स्पष्टीकरणसहित आफैले खण्डन गरेर अर्को सूचना निकालिसके पछाडि वा अन्य त्यस्तै किसिमका समाचारहरू आइसके पछाडि पनि कतिपय मान्छेहरू पछाडिको सूचनाहरू को पहुँच नभएर अगाडि जे सूचना जुन रूपमा त्यो अगाडि हामी भन्छौँ, नराम्रो चिज फैलिनलाई समय लाग्दैन, राम्रो चिज फैलिन धेरै समय लाग्छ। त्यसरी मान्छेहरूसँग सूचना पहुँच हुँदैन, जुन त्यो खण्डन भएको सूचना वा पछाडि गरिएको एउटा करेक्टेड जुन न्युज हुन्छ त्यो करेक्टेड न्युज पुग्दैन र मान्छे अगाडि जे कुरा सुनेको हुन्छ त्यही कुरा विश्वास गर्दै बस्छ। So by then the damage is done. यसलाई भनिन्छ ड्यामेज is done theory, अथवा भनौँ यो एउटा विशेष गरी सिआइएले गर्ने केही कोभर्ट अपरेसनको बेस मध्येको एउटा बेस भनेको ड्यामेज डन थियरी हो। या भनौँ सिआइएले विशेष गरी कुनै पनि देशको सत्ताको विरुद्धमा कुनै एउटा या भनौँ सत्ताच्युत हुने खालको जुन कोभर्ट अपरेसनहरू गर्छ, बी 1953मा साल्भाडोर एलेन्डेको बिच 1953मा चाहिँ भएको इजिप्टमा भएको कुमा होस्, या भनौँ 1973मा साल्भाडोर एलेन्डेको बिचमा चिलीमा भएको होस्, या एल साल्भाडोरमा भएको घटना होस्, चाहे हामी अन्य धेरै क्युबामा भएका प्रयास होस्, चाहे अर्जेन्टिनामा भएको त्यस्तो घटना होस्, पनामामा भएको घटना होस्, अफ्रिकाका कतिपय मुलुकहरूमा भएको घटना होस्, यी सबैको घटनामा चाहिँ जोड्दै गयो भने चाहे हामी इराकको घटना जोडौँ, चाहे लिबियाको घटना जोडौँ, जहाँसुकै गयो भने पनि सुरुमा एक किसिमको एउटा अफवाह मचाइन्छ, do the damage theory प्रयोग गरिन्छ। Do the damage theory को माध्यमबाट एउटा तहको ड्यामेज गरिसके पछाडि त्यसलाई करेक्सन गर्ने प्रयास गरिन्छ अर्को कुनै थ्रुबाट, तर त्यो त्यतिखेरसम्ममा चाहिँ ड्यामेज ठुलो तहमा ड्यामेज भइसकेको हुन्छ र त्यो करेक्सनले कुनै पनि अर्थ राख्दैन। तर उनीहरूले आफ्नो तर्फबाट करेक्सन गरेको हामीलाई सुरुमा गलत लाग्यो, जे लाग्यो त्यो गऱ्यौँ, तर पछाडि हामीले गलत भन्ने थाहा पाइसके पछाडि हामीले त्यसलाई करेक्सन गऱ्यौँ भन्छ। तर त्यतिखेरसम्म पानी धेरै बगिसकेको हुन्छ, ड्यामेज धेरै भइसकेको हुन्छ। ठ्याक्कै यही थियोरीको कुरो गर्दै जोड्दै गएर यदि हामीले इराकमा भएको त्यो सिङ्गो इराकको डिस्ट्रक्सनलाई हेर्ने हो भने करिब 1 मिलियन प्रत्यक्ष रूपमा मारिएका मान्छेहरू, जसमा झन्डै झन्डै 500,000 किड्सहरू अफेक्टेड, डिरेक्टली अफेक्टेड र लार्ज पोर्सन अफ किड्स मारिए त्यसमा भन्दै गर्दाखेरि त्यतिखेर हिलरी क्लिन्टनले दिएको एउटा याद आउँछ मलाई अन्तर्वार्ता, जुन अन्तर्वार्तामा उनले चाहिँ यसको अर्थ रह्यो, लामो अर्थ रह्यो, हामीले जे अचिभ गर्नु परेको थियो त्यो अचिभ गऱ्यौँ भनेर भन्ने खालको उनले अन्तर्वार्तामा उनको प्रतिक्रिया सोही अनुरूपको थियो। त्यस्तै हामीले यदि लिबियाको घटना हेरौँ भने लिबियाको घटनामा पनि गद्दाफीका आर्मीहरू के गर्दैछन्, गद्दाफीका आर्मीहरूले कसरी पब्लिकली महिलाहरूलाई चाहिँ भिएग्रा प्रयोग गरेर पछाडि रेप गर्दै हिँडिरहेका छन् भन्ने खालको एउटा त्यो do the damage theory त्यहाँ प्रयोग गर्यो र पछाडि गद्दाफीको शासन अन्त्य गर्न त्यो एउटा do the damage थियोरीले ठुलो ठुलो सहयोग गर्यो। त्यस्तै इराकको हामीले अघि वेपन अफ मास डिस्ट्रक्सनको कुरो गऱ्यौँ, त्यो अर्को एउटा उदाहरण हो जहाँ युएनसम्ममा गएर तात्कालीन महासचिवलाई पनि एक किसिमको भनौँ एउटा चङ्गुलमा पार्ने किसिमका घटनाहरू देखियो। कतिपय त्यस्ता मान्छेहरू जो ती घटनाहरूको विरुद्धमा थिए, ती घटना या भनौँ त्यस्ता ठुला पोलिटिकल डिसिजनहरूको अगेन्स्टमा भएका तत्कालीन मान्छेहरू पनि पछाडि एसासिनेसनमा परे, कतिपय मारिए, कतिपय अङ्गभङ्ग भए, कतिपय देश निकाला भए, कतिपयलाई एस्पियनाज एक्ट अन्तर्गत जेलमा हालियो। यी यस्ता धेरै घटनाहरू गर्छन्। त्यसैले गर्दा do the damage theory अध्ययन गर्दै गर्दा मलाई पछिल्लो अवधिमा यो do the damage theory र नेपाली राजतन्त्र सँग पनि एसोसिएट गर्न मन लागेर केही पुस्तकहरू खोजिरहेको छु। केही पुस्तकहरू चाहिँ यो घटनासँग सम्बन्धित त्यस्ता केही गहन पुस्तकहरू, यो विषयमा सम्बन्धित केही त्यस्ता do the damage theory कसरी चाहिँ भनौँ एक किसिमले वीरेन्द्र वंशनाश, राजा वीरेन्द्र वंशनाश र त्यस पछाडि त्यसको दोष राजा ज्ञानेन्द्र र ज्ञानेन्द्र परिवार प्रत्यक्ष अप्रत्यक्ष लाभ हानि हेर्नुपर्छ, किनभने फेरि अर्को एउटा थियोरी पनि एट्र्याक्सन हुन्छ, त्यो इमिडिएट फाइदामा को पर्छ, कुनै पनि घटना घटिसके पछाडि त्यो घटनाको प्रत्यक्ष फाइदा पाउने टोली को हो, समूह कुन हो, व्यक्तिहरू को हो, त्यो विषयलाई पनि हामीले विचार गर्नुपर्छ भने त्यो आदि थियोरी पनि अट्र्याक्सन हुँदै गर्दा पनि त्यसैले ड्यामेज डन थियोरीलाई अध्ययन गर्ने प्रयत्न गर्दै गर्दा हाम्रो नेपालका केही घटनाहरू, त्यो बाहेकका अन्य घटनाहरू पनि जोडिएर आइरहेको छ मेरो दिमागमा। आजलाई do the damage थियोरीभन्दा धेरै नबोलौँ होला। अब पछिल्लो अवधिमा साह्रै भनौँ अट्र्याक्ट गर्ने खालका घटनाहरू घटेका छन्, अटेन्सन अट्र्याक्ट गर्ने खालका घटनाहरू घटेका छन्। चाहे पछाडि ट्रम्पले साइन गरेका 100वटा जुन विधेयकहरू छन् र तीसँग सम्बन्धित केही विधेयकहरूले असर पारेका घटना परिघटनाहरू, त्यसमाथि पनि 1300 चान्चुन इलिगल्ली नेपालीहरू पनि पुगेको र ती नेपालीहरू पनि लगभग फर्काइने भन्ने एउटा विधेयक, महत्त्वपूर्ण विधेयकमा चाहिँ सही गरेका छन् र त्यो लिस्ट पनि आइसकेको छ। त्यो एउटा महत्त्वपूर्ण घटना चाहिँ छँदैछ। त्यसबाहेक इजरायलमा मिडल इस्टमा भएको या हुँदै गरेको घटनाहरू पनि छ र अहिले इजरायल कुन अवस्थामा छ, नेतन्याहु कहाँ पुगेका छन्, वार कस्तो अवस्थामा छ, त्यो पनि जोड्नुपर्ने छ। र मेरो सधैँको रुसो युक्रेन टपिक पनि छँदैछ। यी विषयमा म पछि जोड्छु। आजलाई यो do the damage थियोरीको बारेमा बोल्न मन लागेको थियो। मान्छेहरूले यो विषयमा अलिकति थोरै भए पनि सोचुन्, चनाखो हुन् भनेर भन्ने छ। र यो यति हुँदै गर्दा सामाजिक सञ्जाल विधेयक अझै पनि मेरो दिमागमा आइरहेको छ। मैले योभन्दा अगाडि नै भिडियो बनाइसकेको छु सामाजिक सञ्जाल विधेयकको बारेमा। सामाजिक सञ्जाल विधेयकमा थप जुन कन्डिसनहरू, किनभने कुनै पनि कुराहरू एउटा लामो समयसम्म या भनौँ पछिसम्म कालान्तरसम्म असर पार्ने खालका कुनै पनि विधेयकहरू, कुनै पनि कानुनहरू लिएर आउँदै गर्दाखेरि कतिपय कुराहरू देख्दा बोल्दा राम्रो लाग्ने हुन्छ। त्यसमाथि पनि एउटा कुरा हामीले के बुझ्नुपर्छ भने कुनै पनि विधेयक, कानुन आदि इत्यादि आउँदै गर्दाखेरि त्यो विधेयक ल्याउनुभन्दा अगाडि सरकारले या त्यो विधेयक प्रस्तावकले या भनौँ विधेयक तयार पार्ने समूह, व्यक्ति, संस्था, ती सबैले एउटा यस्तो यति गहन काम गरेका हुन्छन् कि त्यो विधेयक आउँदै गर्दाखेरि विधेयक जुन रूपमा प्रस्तावित हुन्छ र त्यो विधेयक जुन रूपमा पारित हुन्छ र त्यसलाई जुन रूपमा प्रस्तुत गरिन्छ भनौँ पब्लिक समूहमा, चाहे समाचारको माध्यमबाट, समाचार संस्थाहरूको माध्यमबाट होस्, टेलिभिजन, रेडियो आदिको माध्यमबाट होस्, त्यहाँ बोलिँदै गरेका शब्दहरू मिठा हुन्छन्। किनभने त्यो विधेयक लेख्दै गर्दाखेरि मान्छेलाई, पब्लिकले त इमिडिएटली यस्ता कुराहरू इमिडिएटली थाहा पाउँछ पब्लिकले, तर त्यो थाहा पाउँदै गर्दाखेरि यसलाई इनडेप्थ केलाएर पब्लिकले हेर्दैन, नर्मल्ली एकदम गहन रूपमा अध्ययन गर्दैन पब्लिकले। सामान्य रूपमा ए एउटा यो अमुक विधेयक पारित भएछ, अमुक विधेयकले यो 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 गर्दै रहेछ भनेर भन्ने हुन्छ। त्यसमाथि पनि देख्दाखेरि त्यो सामाजिक सञ्जाल विधेयकलाई नै पनि हामीले हेर्ने हो भने ती सामाजिक सञ्जाल विधेयकका सुरुका कतिपय कुराहरू असाध्यै राम्रा देखिन्छन्। ओहो, सामाजिक सञ्जालमा गाली गलौज गर्न नपाइने, कसैको मानहानि गर्ने खालका भिडियोहरू बोल्न नपाइने, सामाजिक सञ्जालमा आफ्नो नाम छद्मनाम राखेर भनौँ न, नाम चाहिँ आफ्नो रियल नाम छोपेर अर्को कुनै छद्मनाममा प्रोफाइल क्रिएट गरेर त्यो छद्मनामबाट यदि कुनै प्रोफाइलबाट त्यस्ता कुनै मेसेज आयो भने हुँदैन। कोएर्सन या भनौँ कसैप्रति सेक्सुअल्ली हरास गर्ने खालका कुराहरू आयो भने त्यसको कति राम्रो जस्तो देखिन्छ, हेर्दाखेरि यति राम्रो लागिन्छ। किन यी यस्तै कुराहरूले गरेर विरोधका स्वरहरू पातला पातला हुन् भन्ने उनीहरूको एउटा अभिष्ट हुन्छ। त्यसले गरेर मान्छेले अध्ययन गर्दै गर्दाखेरि त्यो हुँदै गर्दा तल कहाँ कुनामा एउटा क्लज राखेको हुन्छ, जुन क्लज वास्तविक रूपमा त्यो विधेयक ल्याउने प्रमुख कारण चाहिँ ती क्लज, त्यो क्लज हुन्छ जुन क्लजलाई पारित गराउनु उनीहरूको अभिष्ट हुन्छ भने त्यो क्लजलाई चाहिँ लुकाएर या भनौँ छेकेर काहीँ तल राखेर बाँकी सबै कुराहरू देख्दाखेरि चाहिँ राम्रो लाग्ने खालका देखिन्छन्। त्यसले गर्दा सामाजिक जुन त्यो सञ्जालको प्रयोग, दुरुपयोग आदिसँग सम्बन्धित जुन विधेयक आइरहेछ, यो विधेयकमा युवा पुस्ता, मैले योभन्दा पनि अगाडि पनि भने, युवा पुस्ताहरू विशेष गरी र अन्य सम्पूर्ण मान्छेहरू यो विषयमा चनाखो हुनुपर्छ जस्तो लाग्छ। एक त एउटा अल्टरनेटिभ मिडिया हो सामाजिक सञ्जाल भनेको। अल्टरनेटिभ मिडियालाई स्थापित नहुन दिनलाई भनेर यहाँनिर धेरै ठुलो खेल भइरहेछ। त्यो खेलको प्रेसरमा पनि होस् र त्यो खेलले चाहे पोलिटिकल्ली पनि पोलिटिसियनहरूलाई पनि असर गर्दै गरेकोले गर्दा उनीहरूको आफ्नो अभिष्ट पुराना इस्टाब्लिस मिडियाहरू र नयाँ जुन त्यो पुराना इस्टाब्लिस पोलिटिकल पार्टीहरू, पोलिटिकल थट्सहरू, तिनीहरूलाई पनि च्यालेन्ज भएकोले गरेर यो विधेयकहरू उनीहरूको आकर्षणको विषय। उनीहरू मौनम सुकृतम लक्षणम तैचुप मैचुपको अवस्थामा बस्नु परेको अवस्थामा छ। र यो यसको माध्यमबाट भनौँ भोलिसम्ममा चाहिँ सामाजिक सञ्जालमा के कस्ता कुराहरू लेख्ने र नलेख्ने, के कस्ताहरू कुरा लेख्दाखेरि चाहिँ उनीहरूको यो त्यो ल भायोलेट गरेको हुन्छ, यसले कसैको मानहानि गर्यो भन्ने खालको के तहसम्मको कुरालाई चाहिँ मानहानि गर्ने भन्ने डेफिनेसन कसले दिने हो, मानहानि भनेको व्याख्या कसरी गरिन्छ भने यी, अनि त्यसपछि कसैलाई ह्यारास गरेको भनेको के हो, कुनै पोलिटिकल लिडर्सहरूलाई बारेमा बोल्नु, it's a complete vague and a trap, एउटा भेग अर्डिनेन्स हो र it's a trap for all those who try to expose। अब भोलि यसले स्टिङ अपरेसनको कुरा आज, भोलि कुन तहसम्मको स्टिङ अपरेसन गर्न पाउने, कस्ता कस्ता खालका अब हामीले देख्यौँ। यी यस्तै घटनाको सबैभन्दा ज्वलन्त, सबैभन्दा प्रमुख उदाहरण भनेको अब हामीले जुलियन असान्जले चाहिँ विकिलिक्सको माध्यमबाट अमेरिकाका क्राइमहरू, जुन चाहे इराकमा भएको क्राइम होस्, चाहे अफगानिस्तानमा भएको क्राइम होस् या अन्य मुलुकहरूमा गरेको क्राइमलाई एक्सपोज गरे पछाडिबाट सुरु भएको यो एउटा यस्ता जुन अर्डिनेन्सहरू लिएर आउनलाई भनेर या यस्ता खालका विधेयक कानुन आदि इत्यादि पारित गराउनलाई भनेर जुन प्रयत्न पश्चिमा संसारमा भयो, त्यसकै यो बाछिटाहरू भनेर हाम्रो अहिले देख्न सकिन्छ। उनीहरूले सिक्ने हो, बिस्तारै बाहिरबाट सिक्ने हो, के गर्दाखेरि आफू अटोक्रेट हुन सकिन्छ, के गर्दा आफ्नो पावरलाई चाहिँ सेन्ट्रलाइज गराउन सकिन्छ, के गर्दा विरोधका स्वरहरू कम हुन्छन्, के गर्दाखेरि आफ्नो शक्तिको सञ्चित अझ दह्रो भएर जान्छ, के गर्दाखेरि जुन फ्रिन्जिङ भोइसेसहरू हुन्छन् ती फ्रिन्जिङ भोइसेसहरूलाई पातलो हुने या भनौँ ती त्यस्ता फ्रिन्जिङ भोइसहरूलाई भुइँमै दबाउन सकिन्छ भन्ने कुरामा धेरै वर्कआउट गरिसकेर मात्रै यस्ता अर्डिनेन्सहरू आएका हुन्छन्। त्यसले गर्दा ती अर्डिनेन्समा बाहिरबाट देख्दै गर्दाखेरिका ती सुगर कोटेड ल्याङ्ग्वेजहरू जुन हुन्छ, देख्दाखेरि मिठो लाग्ने खालका भाषाहरू जुन हुन्छ, ती भाषाहरूको पछाडि भनेको हात्तीको रियल दाँत भनेको के छ भन्ने कुरामा हामीले विचार गर्नुपर्छ। यो अर्डिनेन्सलाई एकदम नजिकबाट निहालेर यो अर्डिनेन्सलाई सकेसम्म सामाजिक सञ्जालकै माध्यमबाट भए पनि विरोध गर्नुपर्ने जरुरी देखिन्छ र यसमा यसलाई एकदम क्लियरली डिफाइन गर्नुपर्ने आवश्यक देखिन्छ, आवश्यकता देख्छु। यो नजोड्नुपर्ने विषय पनि जोडेको छु। धन्यवाद। आजलाई थोरै मात्रै बोल्छु मैले।